हेलो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ हामी रङका कुरा गरौँ, कलरका कुरा गरौँ है। मलाई चाहिँ सबैभन्दा मनपर्ने कलर पहेँलो कलर। योसँग चाहिँ मेरो एउटा छुट्टै नाता जोडिएको जस्तो मलाई लाग्छ। यो बाल्य अवस्थादेखि नै मलाई पहेँलो कलर चाहिँ धेरै नै मनपर्ने। पहेँलो कलरको कपडाहरू लगाएर हिँड्दाखेरि पनि आनन्दको महसुस हुने। अनि पछि चाहिँ थाहा भयो मेरो शुभ कलर पनि पहेँलो कलर नै रहेछ। त्यही भएर मैले चाहिँ कुनै शुभ कार्यहरू गर्नु पर्दाखेरि पनि पहेँलो कलरको विशेष प्रयोग गर्छु। यो पहेँलो कलरको फाइदा के छ, यसको महत्त्व के छ, यो चाहिँ पछिल्लो भिडियोहरूमा बिस्तारै भन्दै जानेछु। अब हजुरहरूले पनि भन्नुहोला हजुरहरूलाई कुन कलर मनपर्छ र किन मनपर्छ है त। सर नमस्कार, हजुरलाई सबैभन्दा मनपर्ने कलर कुन हो?
मलाई चाहिँ स्काई ब्लू कलर मनपर्छ।
Sky blue?
हजुर।
हजुरको सबभन्दा मनपर्ने?
मलाई कुन भनौँ, रेड।
हजुरलाई सबैभन्दा मनपर्ने कलर कुन हो?
मलाई अहिले
हाजिर लगाउनु भाग्नुभयो। ल दिपिका म्याडम, हजुरको सबैभन्दा मनपर्ने कलर?
येल्लो।
येल्लो। ल भन्नुहोस्, हजुरको सबैभन्दा मनपर्ने कलर कुन हो?
हरियो।
हरियो। कुन हो?
ब्ल्याक म्याडम। कालो।
भन्दा मनपर्ने कलर कुन हो?
रेड।
त्यो तपाईँको सबभन्दा मनपर्ने कलर कुन हो?
यही हो।
कुन हो?
के भन्ने, भोइलेट।
भोइलेट मनपर्ने कलर।
मलाई ठ्याक्कै चुज गरे कलर कुनै हुँदैन, प्रायः सबै कलर
Black and white my favourite.
Colour कुन हो भन्नुहोस् त?
मलाई स्काई ब्लू। मेरो त रेड कलर हो।
हजुरको म्याम?
मेरो पनि रेड नै हो।
हजुरको भन्नुहोस् त म्याम।
मेरो पिङ्क।
व्हाइट हो? व्हाइट कुन हो?
Red colour.
तपाईँ यो कलरै कलरको खानीमा बस्नु भएको छ, तपाईँको चाहिँ सबभन्दा मनपर्ने कलर कुन हो?
पिङ्क।
मनपर्छ।
ब्ल्याक, ब्लू, व्हाइट। सबैभन्दा बढी भनेको व्हाइट।
व्हाइट कलर।
एकदम ब्ल्याक। मलाई
ब्ल्याक।
मलाई त पिङ्क रानी मनपर्छ एकदम।
सबभन्दा मनपर्ने कलर भन्नुहोस्।
ग्रे। रेड।
फेभरेट कलर दिदी येल्लो।
ब्ल्याक।
कुन हो?
पिङ्क।
मलाई त त्यस्तो केही पनि हुन्न है, सबै मनै पर्छ हेर्दा हेर्दा। रातै मनपर्छ।
मलाई चाहिँ पिङ्क चाहिँ
मनपर्छ।
कलर यो मलाई थाहा छैन, थाहा भएन।
थाहा भएन?
यो मन परेर लगाएको होइन, त्यो छोराले ल्याएको, मैले लगाएको।
होइन, छोराले ल्याएको, मन पराइदिएको।
मन पराएको भन्दा पनि अब बाध्यता हो।
छोराले माया छोराले माया गरेर ल्याइदिएपछि त मन परिहाल्छ होइन।
मैले लगाएँ,
तैपनि हजुरलाई यो कलर चाहिँ मलाई ठिक लाग्छ भन्ने हुन्छ नि त, कुन होला त्यो चाहिँ?
खासै मन मलाई पर्दैन।
कुन पर्छ त?
खैरो खैरो रातो रातो खालको।
खैरो खैरो रातो रातो मनपर्छ। धन्यवाद। मनपर्छ भन्नुहोस् त।
मलाई त सबै मनपर्छ।
एउटा भन्नु पर्यो भने?
एउटा भन्नु पर्यो भने पिङ्क कलर मनपर्छ।
यता हेर्नु न।
पिङ्क कलर
पर्छ।
मलाई नि पिङ्कै मनपर्छ।
हजुरलाई कुन कलर मनपर्छ?
कलेजी
कलर मनपर्छ।
मलाई निलो।
निलो। ब्ल्याक हो।
कलर त सबै राम्रै लाग्छ, तर अब स्पेसल मनपर्ने भनेको चाहिँ स्काई ब्लू। एकदम आनन्द महसुस गराउँछ भनौँ न, त्यसले शीतल भएको जस्तो अनुभूति आउँछ कि।
सर?
यो त बैजनी रङ हो।
बैजनी कलर किन मनपर्छ सर हजुरलाई त्यो कलर?
त्यो अलवेज अल्ट्रा हुन्छ नि त।
हजुर?
Red colour.
Red colour किन मनपर्छ थाहा छ?
त्यो त थाहा छैन।
थाहा छैन। कलर कुन हो?
मेरो रेड नै हो। हुन चाहिँ रेड अलि आकर्षण हुन्छ नि, चम्किलो हुन्छ, त्यही भएर।
रेड किन मनपर्छ? भन्दा मनपर्ने रङ कुन हो?
हरियो।
किन मनपर्छ हरियो?
त्यस्तै राम्रो लाग्छ।
कलरहरू सबै राम्रै छ।
कुन हो सर भन्नु त?
मलाई रातो।
रातो किन मनपर्छ सर?
अब रातो भनेको यो परिवर्तनको सङ्केत हो। यसले जुझारुपन, यो गतिशील विचार, दृष्टिकोणको प्रतिनिधित्व गर्छ, त्यसैले रातो।
मलाई स्काई ब्लू।
किन सर?
स्काई ब्लू अब यो आकाशे कलर भन्छ।
हजुर।
आकाशे कलर अब धरती नै भनौँ न, धरतीमा यसो चाहिँ अलि चलायमान जस्तो चाहिँ गतिशील हुनुपर्छ भनेर चाहिँ त्यस्तो मनपर्छ म्याडम मलाई।
कुन हो?
व्हाइट।
किन?
किनकि त्यो उज्यालो कलर हो।
एकचोटि हेरिदेऊ त। फेभरेट कलर कौन सा है बताइए बाबाजी?
ये दुनिया रंग बिरंगी है, सब कलर एक समान है। हाँ, हमें
साधु का तो कलर भगवा कलर होना चाहिए।
हमें कोई
फेवरेट कलर से हमें मतलब नहीं है।
हमें मतलब है, आप बताइए ना वन एउटा।
तो वही तो हम बतला रहे हैं कि दुनिया रंग बिरंगी है, एक समान ही क्या मतलब है।
मलाई मेरो अब रासले गर्दाखेरि होइन, भने निलो हो भने तर मलाई एकदमै सोबर खालको, एकदम शालीन खालको, ब्राउन खालको छ नि, हल्का कुल खालको कलर, त्यो खाले असाध्यै मनपर्छ। किन भन्नाले हरेक कुरोमा के छ भने जुनसुकै कुरो गर्दा पनि त्यसले सिम्बोलिजम मिनिङ दियोस् क्या, त्यसको अर्थ के छ भने छुट्टै प्रकारले यो सिम्बल तरिकाले अर्थ लगाओस्, जसले यसो हेर्दा पनि ए यो मान्छे कुल रहेछ, सब कुरो सहनशील रहेछ, अरूसँग कोअपरेट गर्ने खालको छ भन्ने खालको उसलाई फिलिङ्स जाओस् के। त्यसकारण मलाई मनपर्ने भनेको ब्राउन खालको एकदमै कुल।
मलाई ग्रिन।
किन?
ग्रिन हरियाली हुन्छ नि त, कस्तो राम्रो लाग्छ मलाई त।
रेड, रेड, रातो। मेरो पर्पल।
हजुरलाई कुन कलर मनपर्छ भन्नु न बहिनी?
हजुर,
एकचोटि मसँग रिसाउनु भयो र हजुर?
होइन होइन, मलाई रातो कलर।
रातो?
मलाई त येल्लो हो, येल्लो र व्हाइट कलर एकदम मनपर्छ।
किन मनपर्छ?
व्हाइट कलर शान्तिको प्रतीक भन्छ नि त्यो, त्यही भएर येल्लो चाहिँ खै पहिल्यैदेखि मनपर्छ, तर के हो त्यो कारण चाहिँ थाहा छैन, पहिलेदेखि येल्लो कलर मनपर्छ।
मनपर्ने कलर कुन हो?
मलाई रेड कलर एकदम मनपर्छ।
किन
रेड कलर ब्ल्याक। रेड लगायो भने कस्तो मलाई एकदम त्यो के हुन्छ नि, एकदम ह्याप्पिनेस फिल हुन्छ क्या। अनि ब्ल्याक पनि मनपर्छ। ब्ल्याक चाहिँ मेरो त्यो कलर राशि अनुसारको शुभ कलर हो, ब्ल्याक मनपर्छ।
राशि अनुसार,
अनि रेड चाहिँ म रेड जे चिज रेड लगाए पनि एकदम ह्याप्पी फिल गर्छु, एकदम वाउ लाग्छ।
हजुरको हातमा पनि रातो चुरा, पोते, टिका। भाइ हजुरको भन्नुहोस् त।
मलाई रातो।
रातो किन मनपर्छ? रातो?
रातो बचपनबाट देखेको हुनाले खुन अनि टिका सिका त्यही रातो रङको हुन्छ, राम्रो रङ।
टिका देख्दाखेरि आमाको याद आउँछ हो?
हजुर।
हजुरलाई कुन मनपर्छ भाइ भन्नुहोस् त?
मलाई कफी कलर हो। कफी कलर हुन्छ नि।
कफी कलर। कफी कलर किन मनपर्छ?
किनकि कफी मिठो लाग्छ।
कफी मिठो लाग्छ? हजुरको मनपर्ने कलर कुन हो भाइ?
मेरो पनि ग्रिन नै हो।
किन मनपर्छ ग्रिन हजुरलाई?
नेचर, अब आफ्नो नेचर लभर भएर।
नेचर लभर भएर
एकदम। अब धेरै अब हुन्छ नि, अब यस्तो माउन्टेन, अब यो हिलतिर, अब पहाडतिर जाँदाखेरि चाहिँ अलिकति हरियो पनि देख्दाखेरि चाहिँ मन खुसी हुन्छ, त्यसैले मेरो हरियो नै मनपर्छ।
ग्रिन, जसमा चाहिँ अलिकति इन्भाइरोमेन्टहरूको कुराहरू आउँछन्, जसले गर्दा चाहिँ अलिक ग्रिन मनपर्छ।
मनपर्ने रङ कुन हो?
मलाई चाहिँ रातो।
रातो?
हजुर।
रातो किन मनपर्छ थाहा छ?
त्यो रातो चाहिँ राम्रो मन किन पर्छ भने त्यो झ्याप्पै देखिन्छ, देख्दाखेरि पनि टाढो देखिन्छ, त्यही भएर।
टाढो हुन्छ, चम्किलो हुन्छ है।
त्यही भएर।
कुन कलर मनपर्छ?
मलाई ब्लू।
ब्लू किन मनपर्छ?
किन भन्नु त अब है, त्यो कलरै राम्रो हुन्छ अरूभन्दा, त्यही भएर।
Thank you. मनपर्ने कलर कुन हो?
मेरो चाहिँ रातो।
रातो किन मनपर्छ थाहा छ? रातै सल छ हजुरको।
रातो त त्यो खासमा यो लालमुहारतिर परे जस्तो एकदमै इम्पोर्टेन्ट जस्तो के अरे हुन्छ नि, त्यस्तो चिजहरूमा प्रयोग भइहाल्यो देख्छु, अनि कपडाहरू पनि त्यही अनुसार नै मन पराउँछ।
कुन हो? कुन कलर मनपर्छ?
मलाई हरियो।
हरियो किन मनपर्छ थाहा छ?
मलाई मनपर्ने कलर नै हरियो हो।
हजुर, किन मनपर्छ थाहा भएन। कुन कलर मनपर्छ भन्नुहोस् त? रेड। किन मनपर्छ रेड? धेरै राम्रो लाग्छ। भर्खर भर्खर बिहे पनि भएको छ, त्यो भएर नि होला है।
मलाई चाहिँ रेड कलर।
किन म्याडम?
अब रेड त्यसै पनि राम्रो होइन, रातो राम्रो भन्छन्, त्यो भएर अब मलाई लगाउँदा पनि रातो नै देखिन्छ। मैले अहिले त पिङ्क लगाएको छु।
मनपर्ने कलर कुन हो?
रेड।
किन?
रेड राम्रो नै लाग्छ।
सबै कलर रातो।
मेरो त पिङ्क कलर हो म्याडम।
पिङ्क कलर हो।
हजुर।
अनि पिङ्क कलर किन मनपर्छ हजुरलाई?
अब किनको त खोइ थाहै भएन त।
एन्सर थाहा छैन।
अटोमेटिकै त्यो होइन त्यो मन पर्ने।
मनपर्छ, मनपर्ने। हस्। म्याडम?
मलाई सबभन्दा मनपर्ने कलर येल्लो।
येल्लो।
हजुर।
येल्लो कलर किन मनपर्छ म्याडम भन्नु त थोरै अनुभव।
म चाहिँ भगवान बाबाको भक्त, अनि अर्को कुरा शिव भगवानलाई चाहिँ मैले अब इष्ट देवता मानेको भएर अनि मलाई हृदयदेखि नै पहिल्यैदेखि नै येल्लो कलर मनपर्ने।
हजुर। मनपर्ने।
म्याडम हजुरको कलर भनिदिनुहोस् प्लिज।
मेरो घर चाहिँ वीरेन्द्रनगर सुर्खेत। मलाई चाहिँ व्हाइट र ब्ल्याक मनपर्छ, किन भन्दाखेरि चाहिँ व्हाइट भनेको चाहिँ एकदम सफा हो अनि ब्ल्याक भनेको चाहिँ त्यसले न्याय दिने हो, त्यही भएर चाहिँ मलाई ब्ल्याक र व्हाइट दुवै कलर मनपर्छ। हस्, thank you.
मलाई चाहिँ सबैभन्दा पहेँलो मनपर्छ।
किन मनपर्छ सर?
अब त्यो मनपर्ने कुरा पनि त्यो खास कारण हुँदो रहेछ। मलाई सानैदेखि नै पहेँलो मनपर्थ्यो, त्यस कारण चाहिँ अब कि त्यो कारण बाहेक पहेँलो नै मनपर्छ।
मलाई मनपर्ने कलर चाहिँ हरियो।
हरियो?
हजुर।
हरियो किन मनपर्छ सर?
अब त्यस्तो खासै त छैन, तर एउटा कारण चाहिँ के हो भने म लेखाको कर्मचारी हो। अनि जुन मैले राखेको हिसाब किताबमा हरियो डट पेनले साइन गरेँ भने मनमा बहुत शान्त मिल्छ, त्यही कारणले।
Colour yellow.
Yellow किन मनपर्छ येल्लो थाहा छ?
येल्लो किनभने थाहा छैन, अब यो हेर्दा चाहिँ त्यो राम्रो लाग्ने हुन्छ। मौसम पनि मलाई यो मङ्सिरको महिनातिर अलिकति रमाइलो लाग्ने होइन।
हजुर, विवाह हुने रातो पहेँलो प्रयोग हुने,
पहेँलो चाहिँ टिका पनि मनपर्ने। अनि यो धेरै जस्तो हाम्रो जमरा पनि त्यही लाउने र दसैँ तिहारको बेला चाहिँ बढी प्रयोगमा आउँछ, त्यो भएर चाहिँ पहेँलो कलर चाहिँ मलाई धेरै मनपर्छ।
Thank you.
मलाई रातो कलर मनपर्छ। रातो कलर भनेको यो चाहिँ हेर्दा पनि आकर्षक देखिन्छ होइन। खुसियालीमा प्राय रातो कलर लगाइन्छ। हामी मन्दिर जान्छौँ, हामी रातो टिका लगाउँछौँ। हामी बिहे व्रतीबन्ध बिहे भयो भनेपछि हामी चाहिँ रातो कलर लगाउँछौँ। दसैँ जस्तो ठुलो चाडपर्व, नेपालीको सबैभन्दा ठुलो तिहार, यी सबैमा रातो कलरहरू।
मलाई रातो नै मनपर्छ म्याडम। क्वेसनको लागि सर्वप्रथम त धन्यवाद। मलाई रातो मनपर्छ।
रातो कलर किन मनपर्छ?
अब त्यो ठ्याक्कै यही भन्ने कारण त छैन होइन, तर मलाई चाहिँ व्यक्तिगत हिसाबमा बच्चैदेखि त्यो रातो कलर चाहिँ मनपर्छ। अब त्यो भनौँ न हाम्रो परम्परागत हिसाबमा गाउँघरमा दसैँ अब चाडबाडहरूमा, खास गरी अझ क्षेत्री बाहुनहरूको हामी औँसी पूर्णिमा सङ्क्रान्तिमा रातो टिको रातो अबिरले मम्मीले चाहिँ मुछेर बाबाले लगाइदिँदाखेरि त्यसको जुन एउटा चाहिँ सिम्बोल छ त्यही संस्कारमा हुर्केको भएर पनि मलाई त्यो रातो मनपर्छ। यो विभिन्न कलरहरू यो चाहिँ
अरू बाँकी मनपर्छ?
ओरेन्ज।
किन मनपर्छ ओरेन्ज?
पिङ्क पनि हुन्छ।
पिङ्क पनि हुन्छ। र तिमीलाई कुन कलर मनपर्छ र किन मनपर्छ भनिदेऊ त?
ब्लू, किनभने ओसन पनि ब्लू हुन्छ त्यसैले।
हजुरहरूलाई कुन कुन कलर मनपर्छ भनेर मैले सोधेँ। जो जोसँग भेट भयो उहाँहरूसँग मैले यो प्रश्न राखेँ। एकदम रमाइलो भयो, धेरै रमाइलो भयो। कतिजना त इमोसनल पनि हुनुभयो, किन भन्दाखेरि उहाँहरूलाई चाहिँ आफूलाई कुन कलर मनपर्छ भन्ने कुरा पनि बिर्सिसकेको थियो। घर परिवार बच्चा बच्ची काम सम्हाल्दा सम्हाल्दै आफूलाई के मनपर्छ बिर्सिसकेको थिएँ। तपाईँले सम्झाइदिनु भयो, धन्यवाद समेत पनि भन्नुभयो, खुसी लाग्यो। आफूलाई के मनपर्छ त्यो त थाहा पाउनु पर्यो, आफ्नो लागि पनि त केही रुचिका कुराहरू हुन्छन्, त्यो बारेमा त जानकारी हुनै पर्यो। र हजुरहरूलाई भिडियो हेरिसकेपछि कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला र अर्को भिडियो कस्तो कुन टपिक्समा हेर्न चाहनुहुन्छ त्यो पनि लेखिदिनु होला। र हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। हस्त नमस्ते, बाई। हजुरको दिन शुभ रहोस्।